ल दिदी।
बाई कमल।
बाई दोस्त।
Bye bye.
Guys, हामी रिसा छैन है।
पर्दैन, त्यो भन्नु पर्दैन।
भन्नु पर्दैन, बुझ्नुपर्छ, बुझ्नुपर्छ।
बाई। सो मैले अगाडि क्लिप देखिसक्नु भयो, हल्का हल्का कमलको गएको हालेको थिएँ मैले। अनि मैले के भनेको थिएँ भने बिहान मलाई 7 बजी उठाउला भने, हुन्छ हुन्छ म त उठाइहाल्छु यस्तो कुरोहरू, म टेन्सन नलिनु भनेको थिएँ। तिमीलाई के भयो अरे? हल्का बिरामी भएछ, हिजो धेरै खाएको थियो नि त, पिरो सिरो खायो, अनि घर गएर अनि फेरि के के खायो फुलमाईकोमा? पिरै खायो नि त, त्यो मासु के खाएको थियो?
माछा र कोखाको।
माछा कोखा। अनि फेरि उसको साथी पनि आएको थियो स्नेहा भन्ने, उसँग फेरि रामेनहरू के के खायो, अनि त्यहाँनिर पेट दुख्यो, पेट पोल्यो भनेर बसेर सुतिरहेको थियो। अनि बिहान झन् ढिलो उठेछ बिरामी भएर। सो बिहान म कमलकोमा गएँ, अनि म किन धेरै खिचिनँ भन्दाखेरि अब कमल जाँदैछ, अब कमलले आफूले पनि खिचेको थिएन नि त, मैले सम्झाएर त भिडियो खिच्दिनँ भिडियो खिच्दिनँ अन्त ऊ आफै सेन्टी थियो, उसको मम रिया हुन्थ्यो। सो मैले धेरै क्लिप खिचिनँ, हल्का सेकेन्डको मात्रै हालिदिएको छु मैले। अनि फुल भिडियो उसले नै हाल्छ होला, मेबी आइसकेको पनि होला उसको video. So best of luck Kamal, अब मेबी एक वर्षपछि भेटौँला तिमीसँग। Have a good life, त्यो इन्जोय।
एक वर्षको लागि।
एक वर्षको लागि इन्जोय गर्नु, थाइल्यान्डमा रमाइलो गर्नु।
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
सो यही हो। अनि अहिले चाहिँ म स्तुतिसँग आएको छु यहाँ बाहिर। बहुत आधी घन्टा उभिएँ है बाटोमा चाहिँ, खोइ म दिउँसो सुतेको थिएँ कि हल्का सन्चो नभएर। बिहानै उठेको थिएँ नि त, बिहान 7 बजे उठेर उसलाई भेट्न गएको थिएँ। अनि उठ्ने बित्तिकै हल्का टाउको दुखिरहेको थियो, निस्केर खानासानाहरू खाएर ठ्याक्कै रुममा सुतेको थिएँ सन्चो नभएर। अनि म छिटो आएछु कि उसको अफिस, अनि आधा घन्टा उभिएँ म मजाले। अहिले चाहिँ फ्रेस भएँ, फ्रेस भएर बस्यौँ। उसलाई सन्चो छैन, उसको पनि मुख देखिसक्नुहुन्छ बेचरा स्याड।
सन्चो छ।
ए सन्चो छ, कति क्युट क्युट क्युट। सो अहिले चाहिँ हामी यता बसिरहेको छौँ, रेस्ट गर्दैछौँ। मैले चाहिँ के भयो, के हेरेको है, तल लाग्दैन? हँ? तर म पनि थाइल्यान्ड जानु मन लाग्यो यार, पैसा भएर जान्थेँ होला यार।
यस्तरी लाग्दैन।
होइन, तर हिजोको भ्यू थोरै आए पनि राम्रो मान्छेले सपोर्ट गरेछन् है, क्वालिटी राम्रो लाग्यो यताउति भनेर। Yes, thank you so much हिजोको भिडियो मन पराउनु भएकोमा। अनि अब के छ तिम्रो आजको दिन कस्तो भयो तिम्रो बाई the way?
Boring.
मेरो नि बोरिङ यहाँ सुतेर गएँ यार म त।
आज त बोरिङ हो।
किनकि मलाई त निन्दै लाग्दैन यार, किन किन है? म आज कति सुतेँ गेस गरेर त?
म्याच हेरेर सुत्यो होला।
सुतिनँ कसम, म त 4 बजी सुतेको त म्याचै हेरिनँ, निन्दै लागेन यार मलाई त।
4 बजी सुतेको?
अँ, अनि 7 बजी उठेको, 7 बजी ठ्याक्कै हेरेँ अनि 7:17 कि कति भएको थियो, ल कमललाई भेट्नुपर्छ भनेर फेरि उठेको कि, मुखसुख धोयो अनि चलिहालेँ कि लुगा लगाएर। अनि मिसले त I'm sorry मैले त उठाउन सकिनँ भन्दै बसिरहेको थियो बिचरा, स्याड भइरहेको थियो। अब उठ्दाखेरि म पुगिसकेको थिएँ एयरपोर्टतिर होइन।
अँ।
के भयो तिम्रो त कसो बिसन्चो देखाएको त?
छैन।
भोलि नै भेट्ने हामी। सो अब चाहिँ हामी मेबी पर्सि भेट्छौँ होला, भोलि मेबी लाइभ आउँछु, के हुन्छ भोलिको कन्टेन्ट भोलि पनि थाहा हुन्छ। होप तिम्रो तपाईँहरूलाई भिडियो राम्रो लागिरहेको छ होला, यताउति लागिरहेको छ होला। सो अहिले चाहिँ हामीले मोमो बनाएको छौँ, ठ्याक्कै खानेकुरा आएपछि खानेकुरा खाँदै बोलौँ ल। ल ल, हाम्रो मोमो आइसकेको छ साथीहरू, खाने हो नि त, खाइदेऊ नि त।
खान्न त कति।
हो, दामी आयो, दामी देखाएको छ यार। कतिको भोक लाग्छ तिम्रो त? खाजा नै खाएको छैन होइन?
छैन।
बिचराको अफिसको कन्ट्र्याक्ट सक्यो अरे, ब्याड लक्स, अफिस जान पाएको छैन, खाजाको कन्ट्र्याक्ट सक्यो अरे यार। खाऊ खाऊ खाऊ, यस्तो चाहिँ खाऊ मेरो बिरामी मान्छे, अम्मो, अम्मो, बिरामी भयो। तिम्रो घरमा चाहिँ के भन्नुहुन्न आइम त यो कसरी हाँस्न थालेछ भनेर?
हाँस्नु
यो छुरी छ पुरा खाइ।
छुइसक्यो।
किन जब पिरो भयो भन्छ, ए, पेट दुख्यो भन्छ, फेरि पिरो खान्छ। यस्तै छ, तपाईँहरू पनि मान्छे यस्तै हुनुहुन्छ हो, पेट दुख्यो भन्दै पनि पिरो खानुहुन्छ।
चुप।
त्यो मात्र हो, म त ऊ जस्तो त अरू देखेकै छैन यार। ऊ त लास्ट होइन पिरो, हिजो सुरुमा सेक्को खायो त पिरो थियो भन्यो है, पेट दुख्छ भन्यो, अनि फेरि झोल मोमोमा पनि
त्यो वाला पिरो र यो पिरो अर्कै हुन्छ।
झोल मोमोमा पिरो हाल्न खोज्दै थियो, मैले हाल्नु दिइनँ। त्यसपछि कहाँ गयौँ हामी? लाफिङमा पनि पिरो भनेको थियो सुरुमै, त्यो आन्टी मलाई पिरो हालिदिनु न, पिरो बनाइदिनु न लाफिङमा त्यो।
चटक होइन, खान्दै।
होइन होला।
यो पिरो र त्यो पिरो डिफ्रेन्ट पिरो हो।
राति पनि पिरो खायो होला स्नेहासँग भने, हो कि होइन?
करेन्ट नुडल खायो त।
सब खोर्सानी त्यो पिरो पिरो हाल्यो होला तिमीहरूले।
अनि त्यो पिरै हुन्न नि, चिसोमा पिरो हुँदैन।
लास्ट डिपेन्ड गर्छ आफूलाई।
थाइल्यान्ड जाने सङ्केत
पिरो दाल त छैन,
छैन। म
पानीहरू खायो मजाले, एक बोतल सकायो। के भयो, खानाहरू खाथ्यौ?
अँ
के खाएको त आज?
बेसी यार।
मासु भात हो? आज साथी आएको थियो नि त, त्यही भएर होला। तर होइन, ऊ मोस्टली मासु भातै खान्छ या जहिले पनि।
के मेरो घरमा साथी नभइकन अचम्म।
उसको घरमा साग पाक्नु भनेको चाहिँ हाम्रो घरमा भात पाक्नु, मासु पाक्नु जस्तै हो।
भाइ साग पनि पाक्छ।
साग भनेको अरू तरकारी भनेको क्या। अहिले मस्ती त मासु नै पकाएर हुन्छ, खाइरहेको हुन्छ नि तिमी त।
अँ
सोध्छु है, के खायो आज? मासु खाएँ। के खायो आज? मासु खाएँ। कहिले काहीँ मात्र त्यो तरकारीहरू भन्छ क्या, एकदमै रियली त्यो चाहिँ।
आलु भात खाएको।
सो तपाईँहरूलाई नि भिडियो कस्तो छ हेर्नु मन छ, के के हेर्नु मन छ भने भन्नु होला। हामी त्यो अनुसारको भिडियोहरू ल्याउँछौँ। अनि अहिले चाहिँ हामी मोमो खाँदैछौँ, मोमो इन्जोय लिँदैछौँ। होइन र मेरो यस्तो
हो आयान
दाइ भन्नु दाइ।
आयान दाइ।
हामी लाइभ नगएको पनि धेरै भयो है सँगै।
अँ
नै अब सुन आउँछौँ होला, यो महिना चाहिँ आउँदैनौँ, यो महिना 3-4 दिन छ, 3-4 दिन लाइभ आउँदैन।
आउँछ।
अब भोलि एक्लै आउनु सक्छु शनिबारको दिन। तपाईँले हेर्नु साथीहरू मेरो मन अनुसार, न त उसँग भेट्न आउँछ त चिलिक्क आऊ न, आऊ आऊ।
भेट्दिनँ म, भेट्दिनँ म।
किन भगाउन आउँछ नि म तिमीलाई, भगाउन आउँछ नि।
हँ के बोल्छ?
कस्तो बिरामी जस्तो देखेको तिमी साँच्चीकै। के भयो,
हेरेको आफूलाई आँखाले देखेको सब ब्लर देखिरह।
राम्रै छौ हौ तिमी। त्यो मायामा परेपछि जे कुरा पनि त्यो अन्ध्यारो ब्लड देख्छ भन्थे, हो रहेछ है।
को मायामा पऱ्यो दाइ?
कस्तो बिरामी देखेको छ भन्नु पर्ने।
मुख गरम
म त है पर्दैन, म त है आज छिटो उसको छिटो निस्केको थिएँ नि त, लुगा पनि लन्ड्रीमा दिएँ नि त मैले, त्यहाँ छिटो निस्केको थिएँ कि यति धेरै लुगा थियो नि आम्मा मेरो चाहिँ, त्यो पनि आधी अझ आधी बाँकी छ। त्यो लुगा दिएँ धुनलाई। त्यसपछि उसको अफिसनेरि एउटा थियो कि कपाल काट्ने ठाउँ, त्यहाँ कपाल काट्छु भनेको कपाल काट्ने ठाउँै बन्द। अनि म त यहाँ सुरुमा समोसा खाएँ, चिया खाएँ, टाइमै जाँदैन टाइमै जाँदैन। फेरि म एक ठाउँमा बसिरहनु म सक्दिनँ क्या, फेरि चुन्न पर्छ मलाई।
त्यही हल्ला।
अनि म के गरौँ के गरौँ भयो। अनि ठ्याक्कै के गरेँ त्यसपछि मैले, त्यसपछि उभिएँ नि म उसको अफिसमा आएँ, उभिएँ। अनि उभिँदा उभिँदा झ्याउ लाग्यो, लास्टमा अलिकति उता अर्को साइडतिरकोमा पनि रहेछ क्या कपाल काट्ने ठाउँ, र कपाल काट्छु भनेर सोचिरहेको थिएँ मैले। ठिक छ, अब भोलि काट त मिल्दैन, पर्सि काटिदिउँला धन्यवाद।
किन भोलि काट्नु शनिबार जन्मे?
यस, त्यही त नि म यस्तो छु नि, फुर्सिलो फुस्किलो,
के त्यो भने
freely, I am free minded, open minded. यति सोझो केटा, यति राम्रो, यति बुझ्ने।
देखिरह के ए ल ल ल ल बुझेँ एकदम बुझेँ।
यो लास्ट रुट छ है साथीहरू, यो एकदमै रुट छ है। मलाई लास्ट हेप्छ यार साथीहरू, अति हेप्छ।
अन क्याम के रुट देखिँदैन क्या आयानलाई अफ क्यामेरा भेट्नुपर्छ मान्छेहरूले। मलाई
मै नराम्रो भयो अब लास्टमा। म यति सोझो भएर हो नि लास्टमा टक्सिक बनाउनु चाहिँ हेर्नु न, तपाईँलाई थाहा पाइहाल्छ नि।
आखिरमा टक्सिक त छौ नि यार।
30 दिनमा 30 दिन भिडियो लाइभमा पनि देखिसक्नुहुन्छ।
आयनलाई चिन्ने मान्छेले थाहा छ, आयनलाई चिन्ने मान्छेहरूले थाहा छ को टक्सिक छ को छैन। सो प्लिज दिँदैन
ऊ होइन, के अरे धम्काइरहेको छ मलाई, लास्ट धम्काउँछ मलाई चाहिँ, सधैँ धम्काउँछ मलाई चाहिँ।
ल के नचिन्ने
ऊ म त एकदम सोझो छु, म सोझो छु कि छैन भन्नु होला।
यस्तो डिफेन्ड गर्नेहरू झन् कस्तो हुन्छ थाहा नै हुन्छ।
म त एकदम खत्तम छु नि साथीहरू।
फ्रुट
शिवानी फोन पनि चलाउनु हो, टक्सिक हो नि हो।
यस्तै रियलमै यस्तो छ।
म त चुपचाप बस्छु यार साथीहरू, बोल्दिनँ यार, अति हेर्नु यार।
साँच्ची भने नाटक मात्र गरे।
होइन यार साथीहरू,
अब कसलाई कस्तो ट्रिट गरे थाहा छैन मलाई।
तर यो त एयरपोर्ट जाँदाखेरि मलाई नि कस्तो बाहिर जानु मन लाग्ने यार, म नि कस्तो भारी हुने के। त्यही माथि उठ्ने बित्तिकै गएको थिएँ, एक टाइमको एक्साइटेड पनि थियो, तर रमाइलो पनि। हामी कहिले जाने यार बाहिर?
मलाई के थाहा दाइ।
दाजु बहिनी बाहिर जानुपर्छ यार, छिटो जान्छौँ होला हामी पनि इन फ्युचर।
जाऊ भाइ।
म अर्को ठाउँ जान्छु, ऊ अर्को ठाउँ जान्छ, ऊ इन्डिया जान्छ, मान्छे बेच्छ उसले।
चेप्पाइटै कुरा बोल।
तिमी खाऊ, मैले खाएको छु।
खानु पुग्यो मलाई।
खाऊ खाऊ, पेट दुख्यो फेरि खाऊ। मैले समोसा खाएको भर्खरै। समोसा ठिकै रहेछ त्यहाँनिर, उसको अफिस नजिकको खाएको छ समोसा।
कुन चाहिँ?
तरकारी चाहिँ नमिठो रहेछ। खोइ यस साइडको समोसा पसल थियो कि, तर वाइल्ड महँगो यार, 110 र यार, दुईवटा समोसा नि तरकारीको यार, के साह्रो महँगो यार।
आयनले मलाई खाऊ भनेर मैले खाएको।
खाऊ, म पानी खान्छु। पिरो चाहिँ नहाल न, कत्रो पिरो हाल्छ बिरामी हुँदा त यार। टाउको दुख्यो, पेट दुख्यो, ऊ यसरी कराउँछ साथीहरू, अनि म टक्सिक छु भन्छ।
छैन क्या पिरो।
उसलाई केयर गर्नु पनि हुँदैन।
दाँत
पेट दुख्यो मेरो, रिङ्गटा लाग्यो मेरो, टाउको दुख्यो भन्छ, अनि पिरो चाहिँ फेरि यसरी खान्छ। के भयो?
पिरो अचार मोमो हाम्रो खाएको थिएन म त कहिले नै।
थिएन फर्स्ट टाइम, फर्स्ट टाइम हामी फ्राइड राइस खान्थ्यौँ यता, कुमन रोल्स खान्थ्यौँ, मुस्ताङ आलुहरू खान्थ्यौँ, मोमो खाएको थिएन।
यस्तो थिएन।
किन?
यो अचार खाएको थिएन नि त।
त ठिकै रहेछ, मिठो रहेछ होइन त? अब मेबी भोलि न त पर्सि, भोलि त मिल्दैन, अब हेरौँ।
प्राइस महँगो भएपछि मिठो हुनु परेन।
जस अब उसँगको नेक्स्ट भिडियो चाहिँ नेभर have I ever video आउँछ। त्यो चाहिँ एकदमै बजेट बिना बजेटको हो। हामी कतै पार्क छ कतै बस्छौँ, अनि उसले 10-15 क्वेसनहरू रेडी गर्छ। त्यो गरेको थियो आज? गरिसक्यो तिमीले रेडी? म पनि 10-15 क्वेसन ल्याउँछु। मेरो क्वेसन त फेरि कस्तो थिएन, 10-15 क्वेसन कस्तो?
तपाईँले रेडी गरेको थिएन? मेरो त सिम्पल क्वेसन हुन्छ है।
मेरो त हुँदैन है,
मेरो 18+ त्यो गर्दैन।
मेरो त हुन्छ है। मेरो त रमाइलो क्वेसन हुन्छ, 18+ भन्दा पनि रमाइलो क्वेसनहरू हुन्छ।
मैले बुझ्ने क्वेसन ल्याऊ ल।
नेपालीमै भन्छु नि म तिमीलाई।
म नबुझ्ने question त 18+ question त म बुझ्दै बुझ्दैन।
Never have I ever iron lied to iron, यस्तो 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 क्वेसनहरू सोध्छु म।
नो, यस, अहिले नि लाई गरेको।
जस रमाइलो रमाइलो क्वेसनहरू हुन्छ। त्यो भिडियो पनि आउँछ छिटै, मेबी एक दुई दिनमा आउँछ त्यो भिडियो पनि। ए जुन के महिना कति हो आज? जुन 26, जुन 27 28मा आउँछ त्यो भिडियो पनि हेर्नु होला। अनि 15K पुग्न आँटेको छ, 15K लागि सब्सक्राइब गरिदिनु होला। मेरो 14,900 पुग्यो नि।
मैले देखेको थिएँ 14.9।
Thank you so much subscribe गरिदिनु भएकोमा। मेरो 15,000 पुग्न आँटेको छ, 15,000को लागि सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै आजको भिडियो यही सकाउन चाहन्छु। आजको भिडियो एकदम सर्ट एन्ड स्विट भिडियो थियो। होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने माया दिनु। अनि यति भन्दै यस्तो बाई बाई।
एकचोटि आयनलाई प्र्याङ्क गर्नुपर्छ होइन, काहीँ लुकाएर, अनि त्यति बेला थाहा हुन्छ आयन कतिको टक्सिक छ, कतिको ग्रिन फ्ल्याग छ।
ल ल ल, त्यो त्यही थाहा पाउनुहुन्छ। म एकदमै सोझो छ नि, सबैले थाहा पाउनुहुन्छ। सो यति भन्दै कमेन्ट गर्नु होला।
त्यो थाहा पाउँछ, साँच्ची थाहा पाउँछ, साँच्ची त
ल के ल हो, ए कस्तो आएन जस्तो हाँसेको ल हेर।
थाहा पाउँछ ल।
सो अरू के भन्नु छ हजुरलाई?
छैन। लाइक, सेयर, सब्सक्राइब
साँच्चै हो। सो यति भन्दै आजको भिडियो यही सकाउन चाहन्छु। आजको भिडियो पनि र एन्ड यत्तिकै थियो होला, रमाइलो लाग्यो होला लागेन होला थाहा छैन। सो बाई बाई साथीहरू, see you.
Bye guys, bye guys.